मन्त्रीज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका माननीय मुख्यमन्त्री तथा नेपाल स्काउटका कोशी प्रदेशका संरक्षक माननीय हिक्मत कुमार कार्कीज्यू, यो ज्याम्बोरीलाई सम्पन्न गर्न नेपाल स्काउटका तर्फबाट यहाँ पाल्नुभएका हाम्रा प्रमुख आयुक्तज्यू र सम्पूर्ण उहाँ लगायत राष्ट्रिय कार्यकारी समितिको सम्पूर्ण टिम, स्थानीय प्रमुख स्काउट तथा स्थानीय प्रमुख आयुक्तज्यूहरू र यो मञ्चमा आसीन सम्पूर्ण मेरा समकक्षी सातैवटा प्रदेशबाट पाल्नुभएका सबै प्रदेशका प्रमुख आयुक्तज्यूहरू लगायत यो कार्यक्रममा सहभागी हुनुभएका सुदूरपश्चिमको अछामदेखि कोशी प्रदेशका विभिन्न पालिकाबाट यहाँ पाल्नुभएका सम्पूर्ण scouter, girl scout, boy scout भाइ बहिनीहरूमा म सम्पूर्ण प्रदेश स्काउटको तर्फबाट नमस्कार र न्यानो स्काउट अभिवादन व्यक्त गर्न चाहन्छु। यो ज्याम्बोरी सम्पन्न भइरहँदा म यो मञ्चमा उभिएर एउटा मान्छेलाई धन्यवाद दिन पाइएन, एउटा व्यक्तिलाई धन्यवाद दिन पाइएन भने यो मन्तव्य अधुरो हुन्छ र यो अभियान अधुरो हुन्छ जस्तो मलाई लाग्छ। नेपालमा स्काउटको स्थापना भइसकेपछि लामो समयसम्म 63-64 जिल्लामा पुगेको स्काउट अभियानलाई लोकबहादुर भण्डारी नेपाल स्काउटको प्रमुख संयोजकको रूपमा, राष्ट्रिय संयोजकको रूपमा आइसक्नु भएपछि उहाँले एक वर्षमा यो अभियानलाई 753वटा स्थानीय तहमा र प्रत्येक विद्यालयमा एउटा घरमा एउटा स्काउटर बनाउँछु भन्ने जुन अभियान चलाउनु भयो र त्यो अभियानका दौरानमा कोशी प्रदेशबाट सुरु भएको मास ट्रेनिङको परिणाम आज कोशी प्रदेशले नेपाल स्काउटको राष्ट्रिय समितिले गर्न नसकेको एउटा काम यहाँ सम्पन्न गरेकोमा म कोशी प्रदेश स्काउटलाई र विशेष गरी यहाँको सरकारलाई सबै प्रमुख आयुक्तज्यूहरूका तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। म सुदूरपश्चिमको बाजुरा जिल्लाबाट आएको, मलाई हाम्रातिर देउडा अलि बढी चल्छ। एउटा बडा राम्रो गीत उहिलेदेखि धेरैले सुन्ने गर्नुभएको म यहाँ तपाईँहरूकहाँ राख्न चाहन्छु। सब लुगा धोबीले धुया कुसुम्या धुँदिन, एकै सर्ग घाम ताप्ता छौँ भेट किन हुँदिन। यसको अर्थ के हो भने हामी नेपालको भूभागभित्र विभिन्न ठाउँमा बस्छौँ र पनि तपाईँ हामी एउटै सूर्यको घाम ताप्छौँ, तपाईँ हाम्रो भेट हुँदैन। कोशी प्रदेशले बाजुरा जिल्लाको बुढीगङ्गा नगरपालिकादेखि कोशी प्रदेशका र बाँकी सातैवटा प्रदेशका सबै भाइ बहिनीहरूलाई एक ठाउँमा आउने, एक ठाउँमा भेला गर्ने जुन जमर्को तपाईँहरूले गर्नुभयो, त्यसका लागि पनि यहाँहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म भन्दै थिएँ, त्यो अभियानले स्काउटलाई एउटा नयाँ आयाम दियो। नेपालमा स्काउट भनेको बुढापाकाहरूको सङ्गठनका रूपमा परिभाषित हुँदै आएको थियो, तर सातैवटा प्रदेशमा 35 वर्षभन्दा मुनिका प्रमुख आयुक्तका रूपमा, त्यो बेलाको संयोजकका रूपमा यो अभियानमा जोडिएका थुप्रा साथीहरू हामी जोडिसकेपछि अहिले लाग्छ स्काउट युवाहरूको अभियान हो र यसलाई युवाहरूले नै अगाडि बढाउनुपर्छ। र यहाँ उभिएर तपाईँलाई बोल्दै गर्दा म तपाईँहरूलाई एउटा कुरा मेरो शुभेच्छा के व्यक्त गर्न चाहन्छु भने हामीलाई स्काउटको प्रमुख आयुक्त बन्न 35 वर्ष लाग्यो। अब योभन्दा पछि तल बसेका भाइ बहिनीहरूलाई स्काउटको प्रदेशको प्रमुख आयुक्त बन्न 35 वर्ष कुर्न नपरोस्। तपाईँहरूले 22-24 वर्षका युवाहरूको हातमा यो सङ्गठनलाई दिनुभयो भने यो सङ्गठनले नयाँ गति धारण गर्नेछ। र यहाँ यो ज्याम्बोरी सम्पन्न भइरहँदा म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो देशमा विकासको एउटा न्यारेटिभ, विकासको एउटा परिभाषा बडा अचम्मको परिभाषा छ। हामीले बाटो बनाउने कुरालाई, हामीले पुल पुलेसा बनाउने कुरालाई मात्र विकास ठान्छौँ। पूर्वबाट पश्चिमतर्फ जसरी सूर्य उदय भएर उज्यालो छरेर जान्छ, कोशी प्रदेशको यो उज्यालोले सुदूरपश्चिमका गाउँ गाउँमा, कर्णालीका गाउँ गाउँमा, अझ बागमतीका पनि सुविधा सम्पन्न ठाउँहरूलाई पनि सन्देश दियोस्, एउटा उपहार लगेर जाओस्। त्यो उपहार के हुनुपर्छ भनेर भन्दा मानवको विकास नै असली विकास हो। हामीले असल मान्छेहरू बनाउन सक्यौँ भने असल समाज, तब मात्रै हामी परिकल्पना गर्न सक्छौँ। हामीले अहिले असल घर बनाएर मात्रै असल समाज बन्दैन। समाजको मूलधार भनेको असल मान्छे बनाउनु हो। यहाँ माथि यो मञ्चमा उभिएको पुस्तालाई हेर्दा यो देशको वर्तमान झल्किन्छ, तर यो मञ्चमा उभिएर तल तपाईहरूलाई हेर्दा यो देशको भविष्य तपाईहरूको आँखामा छचल्किन्छ। तपाईहरूका सपनाको दायरा अझ बढी फराकिलो होस्। स्काउटका 3वटा प्रतिज्ञा र 10वटा नियममा म बस्न सक्छु भन्ने हिम्मत यो देशका प्रत्येक नागरिकले पैदा गर्न सक्ने हो भने म जहिले पनि भन्ने गर्छु, यो देशमा अनुशासनहीनता मौलायो, अधिकारका लागि मात्रै ठुल्ठुला आन्दोलनहरू भए र कसैले पनि दायित्व सिकाउने काम गरेन। र नेपाल स्काउटको यो टिमले, नेपाल स्काउट एउटा त्यस्तो संस्था हो जसले आफ्नो दायित्व बोध गराउन सक्यो भने, एउटा असल सन्तति बनाउन सक्यो भने, एउटा असल सन्तति नै वास्तवमा असल सम्पत्ति हो। सन्ततिभन्दा माथि कुनै पनि सम्पत्ति छैन। यहाँ अहिले यतिका विद्यार्थीहरू हुनुहुन्छ। मलाई योभन्दा पहिला एकचोटि भारतको जेम्बोरीमा जाने अवसर जुरेको थियो। जेम्बोरीमा जति विद्यार्थी हुनुहुन्थ्यो त्यति नै अभिभावक पनि हुनुहुन्थ्यो। मलाई आज विश्वासका साथ के लागेको थियो भने आज यहाँ प्रशस्त अभिभावकहरू आफ्नो सन्तानको प्रगति हेर्न, आफ्नो सन्तानको क्षमता हेर्न यहाँ उपस्थित हुनुहुनेछ। तर त्यो चाहिँ अब कतिपय कारणले हुन सकेन होला। र त्यो ज्याम्बोरीमा गएर मैले सिकेको एउटा नयाँ कुरा पनि यहाँलाई भन्न चाहन्छु। भारतले हामीले राजस्थानमा भएको ज्याम्बोरीमा 50,000 भन्दा बढी स्काउटरहरूलाई 10 दिनसम्म होल्ड गर्यो। उसले राष्ट्रियतालाई जरा जरामा भर्नका लागि त्यहाँ मिलिट्री वेपन्सहरूको प्रदर्शनी राखेको थियो। र म यो प्रदेश सरकारले पहिलो अभ्यास गर्दैछ र मलाई के पनि लागेको थियो भने कोशी प्रदेशले धेरै हिसाबले अरू प्रदेशलाई सिकाउनु पर्छ, सिकाउने दायित्व पनि कोशी प्रदेशको हो। हाम्रा कोशी प्रदेशका विभिन्न पालिकाहरूले धेरै राम्रा राम्रा कामहरू गर्नुभएको थियो। यो प्रदर्शनीमा ती सबै कामहरूको एउटा एउटा स्टल मात्रै हामीले राख्न सकेको भए यी सबै पालिकाबाट यहाँ उपस्थित भएका भाइ बहिनीहरूले आफ्नो प्रदेशमा के के गतिविधि हुँदैछन् भनेर एकै ठाउँमा हेर्ने अवसर पनि जुट्न सक्थ्यो होला। त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र यो कोशी प्रदेशले मान्छेलाई बनाउँदा मात्रै समाज बन्छ र असल मान्छे बनाए असल समाज बन्छ भन्ने सन्देश प्रवाह गर्नका लागि माननीय मुख्यमन्त्रीज्यू यहाँ हुनुहुन्छ। उहाँहरूले सुरुवातदेखि नै यसमा लगानी गर्नुभयो। आज बिहान माननीय मुख्यमन्त्रीज्यूसँग हाम्रो साक्षात्कार भेटमा मैले भने यसमा सबै प्रदेशका मुख्यमन्त्रीज्यूहरूलाई आमन्त्रित गरिएको भए मलाई लाग्दैन सुदूरपश्चिमका मुख्यमन्त्रीज्यूले यस स्काउटमा पनि लगानी गर्दा यस्तो प्रतिफल आउँछ भन्ने कुरा उहाँलाई जानकारी छ होला। म सुरुमा जाँदा त्यहाँको त्यो बेलाको मुख्यमन्त्रीज्यूले मलाई भन्नुभएको थियो, यो राजावादी संस्थामा तपाईँ कहाँबाट आइपुग्नुभयो, यो युवाको संस्था हो र युवाले यसलाई गाइडेड गर्नुपर्छ, युवाले नेतृत्व गर्नुपर्छ भन्ने कुरा, युवामा लगानी गर्नुपर्छ भन्ने कुरा सन्देशका रूपमा यहाँहरूले प्रवाह गर्नुभएको छ। यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छु। र बाजुराको बडीमालिकाको पुण्यभूमिबाट यहाँ म उपस्थित हुन पाउँदा यहाँहरू सबैलाई बडीमालिकाको आशीर्वाद पनि लागोस् भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो ज्याम्बोरी अवधिभरि विभिन्न एडभेन्चरका कार्यक्रमहरू छन्, कुनै पनि बच्चालाई एउटा पनि चोटपटक नलागोस्, यो भव्य सभ्य रूपमा यो ज्याम्बोरी सफल होस् र यसले एउटा सशक्त सन्देश दिएर साथै एउटा प्रदेशमा ज्याम्बोरी गर्नुपर्छ, युवाहरूमा लगानी गर्नुपर्छ, मानव शक्ति नै सर्वशक्ति हो भन्ने सन्देश यहाँबाट प्रवाह गरोस् भन्ने शुभकामना सहित प्रदेश सरकार र प्रदेश स्काउटलाई हार्दिक धन्यवाद सहित मेरो मन्तव्य अन्त्य गर्दछु। नमस्कार, जय स्काउट।